प्रमुख जिल्ला अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका सभापतिज्यू, यहाँ रहनुभएका सम्पूर्ण उच्च पदस्थ राष्ट्र सेवा कर्मचारीहरू, प्रेसका मित्रहरू र हाम्रा सम्पूर्ण करदाता महानुभावहरू, धुलीखेलमा आन्तरराष्ट्रिय कार्यालयको उद्घाटन कार्यक्रममा भाग लिन पाउँदा मलाई खुसी लागेको छ। धेरै अगाडिदेखि आउन खोजेको तर आज संयोग मिल्यो। काठमाडौँमा आज बिदा छ, त्यसको उपयोग पनि आज राम्रोसँग गरिएको छ। यो बिदामा पनि हाम्रो अलिअलि विभेद छ, यो पनि मिलाउनु छ, यसमा पनि हामी छलफल गरिरहेका छौँ। सर्वप्रथम त सम्पूर्ण नगरपालिकाका वासीहरूलाई मेरो शुभकामना छ आज गाई जात्राको अवसरमा। हामीले हाम्रा पर्वहरूलाई जसरी सांस्कृतिक समृद्धिको आधार बनाउँछौँ, त्यसै गरी आर्थिक उपार्जन गर्ने, पारदर्शी ढङ्गले आय आर्जन गर्ने, राज्यलाई बुझाउनु पर्ने कर बुझाउने र समृद्धिको मार्गमा आफू र आफ्नो परिवार, समुदाय, समाज र राष्ट्रलाई अघि बढाउने यस काममा हामी अघि बढ्न सकौँ। कर प्रणालीबारे मैले के कुरा भन्नै पर्ने हुन्छ। यति धेरै कर सम्बन्धी साक्षरता, जागरुकता, करमा उठेका बहस विवादहरू बारेमा प्रश्न उठिरहँदाखेरि मुलुकव्यापी रूपमा हामीले करदाता शिक्षालाई अघि बढाउँदै लैजानुपर्ने कुरा छ। तर मूलत म दुई तिनवटा कुराहरूबाट सुरु गर्न चाहन्छु। हामी कस्तो कर प्रणाली चाहन्छौँ? हामीले चाहेको कर प्रणाली यस्तो हो जो व्यवसायीले, इमान्दार व्यवसायीले प्रतिस्पर्धी ढङ्गमा व्यवसाय गर्नको लागि वातावरण बनाउन सकोस्। उद्योग चलाउनेले म उद्योग चलाइरहँदा कस्ता कर तिर्नुपर्ने हो, कति वर्षसम्म कस्तो कर तिरेर कति मुनाफा मैले आर्जन गर्न सक्छु भनेर अनुमान लगाउन सक्ने हो र मैले कर तिर्छु भने अर्कोले पनि तिर्नु परोस् अथवा अर्कोले तिर्दैन भने मैले पनि तिर्नु नपरोस् भन्ने सामान्य धारणा उद्योग व्यवसायीको हुन्छ। त्यो धारणा अनुकूलको कर प्रणाली अघि बढाउने हो। त्यो गरिरहँदाखेरि हाम्रो पहिलो प्रयास के हो भने अब हामी करका दरहरू बढाउने ठाउँ छैन। मैले अघिल्लो वर्ष अलिकति जोडबल गरेकै हो करका दरहरू बढाउन, त्यसमा पनि आयकरका दर बढाइएको हो। अहिले अधिकतम आयकरको दर सबैभन्दा बढी आम्दानी 20 लाखभन्दा बढी आम्दानी हुनेको आयकरको दर 36% छ। अब मलाई लाग्छ हामीलाई केही वर्ष यसमा पुनरावलोकन गर्नु छैन, म अहिले नै भनिदिन सक्छु यो कुराहरू। संस्थागत आयकरका दरहरू हामीले दसौँ पन्ध्रौँ वर्षदेखि बढाएका छैनौँ। त्यसलाई बढाएर हामी कर धेरै उठाउँछौँ भनेर हामी अहिले भनिरहेका छैनौँ, सके त्यसलाई तलै लैजाने हो। मूल्यवृद्धि कर मलाई लाग्छ 2061 सालदेखि यता 13% छ, त्यो हामीले परिवर्तन गरेका छैनौँ। अब केमा चाहिँ कर बढेछ, म खोज्दैछु केमा चाहिँ कर बढेछ, सङ्घले केमा कर बढाएछ भनेर भनेपछि अनि सरकार चाहिँ तीन तहको सरकारलाई एक्लो एउटै सिङ्गो सरकार देख्ने र प्रदेश र स्थानीय तहमा उठाउनु पर्ने करलाई सङ्घको सरकारको करसँग जोडेर अलिकति सङ्घले बढी कर लगायो भनिएको रहेछ भन्ने कुरा एक वर्षको बिचको छलफल गोष्ठीबाट यी कुराहरू बाहिर आए। अब स्थानीय तहका करहरूमा कहाँ कहाँ के के समस्या भएछ भनेर हेर्ने हो भने व्यावसायिक कर हिजो पनि थिए, आज पनि छन्। कसैले भन्यो एक डोको साग बेच्दा पनि कर लाग्यो, हाट बजार कर त पहिले पनि थियो, साना साना सवारी साधनमा पहिले पनि करहरू थिए। अब अहिलेको समस्या के, प्रदेशले पनि त्यो कर उठाएको छ? त्यो त छैन। भनेपछि हामी बिचमा जनप्रतिनिधिहरू नहुँदा, जनप्रतिनिधिमूलक व्यवस्था नहुँदा, कर्मचारी मात्रै कर प्रशासक भइदिँदा र विकास प्रशासक भइदिँदा त्यसमा अलिकति काहीँ कतै खुकुलोपना, काहीँ कमजोरी र कर्मचारीको काम त यसै पनि अधिकतम राजस्व उठाएर विकास गरौँ, स्थानीय तहको भन्ने भन्दा पनि लाए हराएको काम गरौँ भन्ने त्यो जनप्रतिनिधिविहीन अवस्थाको एउटा एक किसिमको छाप जनतामा परेको थियो। जनप्रतिनिधि आएपछि चुनावी घोषणापत्र छ, प्रतिबद्धता छ, त्यसलाई कार्यान्वयन गर्नु छ, स्रोत चाहिएको छ, स्रोत परिचालन गर्नलाई कानुनको आधारबाट कर उठाउने कुरालाई उहाँहरूले भरमग्दुर उपयोग गर्नुभयो। त्यस कारणले हामीलाई करको बोझ बढी परेको हो। दोस्रो कुरा, काहीँ कतै कानुन नबनाई कर लिएको, काहीँ कतै दोहोरो तेह्रो कर परेको कुरा चाहिँ हो। तर हामीले यो बिचमा अन्तर सरकारी वित्त परिषदको बैठक धेरैचोटि गऱ्यौँ, अन्तर प्रदेश परिषदको बैठक गऱ्यौँ र हामीले कर प्रणालीमा देखिएका दुविधाहरू, दोहोरोपनाहरू केही नेपाल ऐनमा संशोधन गरेर पनि मिलाइसकेका छौँ। एकीकृत सम्पत्ति कर सम्बन्धी बहस विवाद पनि हामीले धेरै त्यसमा मिलाएका छौँ, के व्यावहारिकता त्यसमा ल्याएका छौँ।
अब केही सामाजिक संस्थाहरू, विद्यालयहरू, हस्पिटलहरू अथवा यस्ता केही संस्थाहरू जो आफैमा धेरै आय आर्जन गर्ने, मुनाफा गर्ने संस्थाहरू होइनन्, त्यस्ता संस्थालाई पनि सम्पत्ति कर लाग्यो भन्ने कुराहरू भयो। अथवा मूल्याङ्कन अत्यधिक धेरै भएर सम्पत्ति करको दायरामा आउनु परेको कारणले करको भार बढ्यो भन्ने कुराहरू आयो। त्यो कुरालाई हामीले स्थानीय तहले आफैले वास्तविकतामा आधारित भएर व्यावसायिक वातावरण कस्तो छ, बजारको मूल्य कस्तो छ, त्यसको आधारबाट तपाईँहरू मूल्याङ्कन गर्नुहोस् भनेर छोडिदिएको अवस्था छ। र त्यस अन्तर्गत कर तिरेको जनताले अब भन्नुपर्ने चाहिँ के हो भने हामीले तिरेको करको प्रतिफल के भयो, हाम्रो बाटो कति बन्यो, पुल कति बन्यो, या हाम्रो चाहिँ ढल कति बन्यो, हामीले पाउने सुविधाहरू, शिक्षा स्वास्थ्यका सुविधाहरूमा कति विस्तार भयो। अब माग्नुपर्ने बेला चाहिँ यो आएको छ कि हामीले तिरेको करको उपयोग कसरी भइरहेको छ र हामीले कसरी त्यसको लाभ लिन पाउँछौँ। यो विषय भयो भने कर तिर्नेलाई प्रोत्साहन पनि हुन्छ र कर उठाउनेलाई एउटा दायित्व पनि हुन्छ। हामी त्यसतर्फ जानुपर्ने विषय भएको छ। अहिले तत्काल उठेका केही विषयहरूमा मैले तपाईँहरूलाई पनि स्पष्ट गर्न चाहेँ। स्थायी लेखा नम्बर, स्थायी लेखा नम्बर नागरिकता जस्तै हो। नागरिकता पछि व्यवसाय गर्ने मान्छेको लागि अनिवार्य चाहिने एउटा नम्बर हो, दस्तावेज हो, डकुमेन्ट हो, परिचय पत्र हो, जे भने पनि हुन्छ। अब कुनै नागरिकले नागरिकता लिँदैखेरि नै उसले दायित्वको बोझ त महसुस त गर्नु भएन नि। त्यसै गरी व्यवसाय गर्छु, आम्दानी गर्छु भन्ने हो भने त्यो नागरिकता बोके जस्तै हो। त्यो आफ्नो एउटा व्यवसाय गर्ने अधिकार पत्रले दिएको कर तिर्नुपर्ने दायित्वसँग सम्बन्धित विषय हो। आम्दानी हुँदैन नतिर, आम्दानी हुन्छ तिर। आवश्यक पर्दाखेरि त्यसलाई प्रयोग गर, नभए त्यो नवीकरण गर्ने आफूसँग राख्ने कुरा हो। ब्याङ्कमा खाता खोल्ने कुरा छ। दैनिक रूपमा त ब्याङ्कको खाता त चलाइँदैन नि, तर ब्याङ्कको खाता भएपछि कारोबार सुरक्षित हुन्छ। सुरक्षित कारोबार गर्नलाई प्रोत्साहित गर्न हामी सबै नेपालीको ब्याङ्क खाता भन्दैछौँ। त्यसै गरी जो व्यावसायिक छन् सबैको प्यान होस्, जो आय आर्जनको काम गर्छन् सबैको चाहिँ स्थायी लेखा नम्बर होस् भनिरहेका छौँ। जो नेपाली छन् सबैको अब राष्ट्रिय परिचय पत्र होस् भनेर त्यसको काम अघि बढाएका छौँ। भोलि राष्ट्रिय परिचय पत्र भइसकेपछि तपाईँहरूसँग एउटा मात्रै कार्ड हुन्छ जसमा तपाईँको ब्याङ्क एकाउन्ट हुन्छ, जसमा तपाईँको स्थायी लेखा नम्बर हुन्छ, जसमा तपाईँको नागरिकता हुन्छ, सबै कुराहरू हुन्छ। त्यो बेलासम्मको लागि तिन चारवटा कार्डहरू बोक्नुपर्ने स्थिति, त्यति मात्रै झन्झट हो, अरू केही पनि कुरा होइन। तपाईँ आय आर्जन गर्नुहुन्छ, कर तिर्नुहुन्छ, आय आर्जन भएन तिर्नुहुन्न। त्यसैले यो स्थायी लेखा नम्बरलाई अत्यन्त ठुलो बहसको विषय बनाउनु पनि आवश्यक छैन। एउटा थ्रेसोल्डको विषय उठाउनु भएको छ व्यावसायिक क्षेत्रहरूले। एक पटकमा एउटा व्यक्तिलाई 1000 रुपियाँ मात्रै भुक्तानी दिने कुराले व्यवहारिक हुँदैन कि भन्ने कुराहरू उठाउनु भएको छ। हाम्रो अनुरोध के छ भने त्यसलाई हामीले महिनाको यति पनि भनेका छैनौँ र कतिजनालाई दिने पनि भनेका छैनौँ। त्यो आफैमा एकदमै खुकुलो प्रणाली हो। अब तपाईँले एकजना मान्छेलाई दैनिक 1000को दरले ज्याला दिनुभयो भने पनि 30 दिनमा 30,000 ज्याला हुन्छ, जबकि न्यूनतम ज्याला 13,000 समथिङ छ। त्यो ज्याला पनि धेरै भयो भनेर पनि भनिरहनु भएको छ। अनि महिनाको 13,000, 14,000, 15,000 ज्याला दिनेलाई दिनको एक एक हजारकै दरले दिनुभयो भने पनि 15,000 हुन्छ। अनि त्यो 1000 रुपियाँ त के हिसाबले एकदमै कम भयो। तर पनि सुरुका अवस्थामा यदि त्यसमा समस्या छन्, दैनिक कामदारहरू यताउता गरिरहन्छन् या कुनै कामदारहरू सीमावर्ती क्षेत्रमा वारिपारी गर्छन्, घन्टा मात्रै काम गर्नेहरू पनि हुन्छन् भने त्यस्ताको विषयमा पनि हामीले लचिलो भएर स्थायी लेखा नम्बर दिने विषयमा हामी लचिलो भएका छौँ। र त्यसमा तपाईँलाई 1000 कुरो होइन भने के कति रकम भयो भने तपाईँहरूलाई अहिले सहज हुन्छ, तर हामीले जाने बाटो चाहिँ त्यही हो भनेर भनेका छौँ। व्यवसायीसँग हामीले धेरै कुराहरूमा छलफल गरिसकेका छौँ र छिटै हामी यो एउटा निर्णयमा पुग्दैछौँ। अब जहाँसम्म मूल्यवृद्धि करको कुरा छ, यो उपभोक्ताले तिर्ने कर हो। यो नागरिकलाई राज्यले कर लगाउँदाखेरि सामान्य नागरिकलाई पनि प्रभावित हुन सक्छन् कि भनेर डराई डराई लगाउनु पर्ने कर हो मूल्य अभिवृद्धि कर। त्यही भएर 15 वर्षदेखि हामी कसैले पनि यो कर बढाउने आँट गरेका छैनौँ र गर्दैनौँ पनि। यदि त्यसो हो भने यो उपभोक्ता र विक्रेता, उपभोक्ता र सरकारको बिचको सम्बन्धको कुरा हो। यहाँ त अत्यन्त धेरै व्यवसायीहरूले यो चिन्ता व्यक्त गरिरहनु भएको छ। उहाँहरू बिल काटिदिने हो, बिल काट्नेलाई के को चिन्ता भयो यो मैले बुझ्दिनँ। चाहे त्यो सवारी साधन, सवारी यातायात व्यवसायमा लागेको ढुवानी सम्बन्धमा कर होस्, भिएटी मूल्य अभिवृद्धि कर होस्, चाहे त्यो अरू कुनै क्षेत्रमा लागेका करहरू हुन्, चाहे त्यो हामीले चाहिँ अरू व्यवसायहरूमा लगाएका मूल्य अभिवृद्धि करहरू हुन्, या हामीले मूल्य अभिवृद्धि कर फिर्ता दिने जुन एउटा गलत, त्रुटिपूर्ण र कतिपय अवस्थामा दुराशयपूर्ण पनि निर्णयहरू गरेका थियौँ, त्यस्ता निर्णयहरूलाई हामीले पूर्णतः खारेज गरेका छौँ। जनताले मूल्यवृद्धि कर तिर्ने र मूल्यवृद्धि कर तिरेको पैसा चाहिँ व्यवसायीलाई हामीले फिर्ता दिने। धेरै वर्ष यो चल्यो, यो अब पूर्णतः बन्द भयो। चाहे चिनीमा होस्, चाहे चियामा होस्, चाहे तेल घिउमा होस्, चाहे त्यो मोबाइलमा होस्, चाहे त्यो कुनै वस्तुमा होस्। अहिले पछिल्लो चरणमा आएर अन्य कतिपय वस्तुहरूको पनि छ, व्यवसायीहरूले प्रयोग गर्ने डिजेल र एलपिजीसम्ममा पनि छ। यी सबैमा विकृतिहरू जन्मिएर हामीले मूल्यवृद्धि कर फिर्ता दिने भन्ने विषय अब हाम्रो कर प्रणालीमा सदाको लागि यो च्याप्टर, यो अध्याय बन्द गरेका छौँ। यसमा हुँदैन। हामी हाम्रा उपभोक्ताहरूलाई, हाम्रा नागरिकहरूलाई तपाईँहरूले तिरेको कर हामी यसमा खर्च गर्छौँ, यहाँ उपयोग गर्छौँ। यति पैसा तपाईँको योगदानलाई हामी सम्मान साथ स्वीकार गरेर विकास गर्छौँ भनेर कन्भिन्स गर्ने हो। बिचमा व्यवसायीहरूले यसमा अत्यन्त धेरै चाहिँ शङ्का आशंका गर्ने काम छैन। यदि त्यसो गर्ने हो भने तपाईँहरूकै व्यवसायमा समस्या हुन्छ। मूल्यवृद्धि कर तिर्ने र नतिर्नेको बिचको प्रतिस्पर्धा हामीले कसरी गराउने, स्वच्छ प्रतिस्पर्धा कसरी हुन्छ, त्यो स्वच्छ प्रतिस्पर्धा गराउनको लागि हामीले सोच्नुपर्ने विषय मूल्यवृद्धि करका विकृतिमा सुधार पनि हो। त्यसैसँग सम्बन्धित अर्को कुरा थ्रेसहोल्डको पनि छ। थ्रेसहोल्डमा तपाईँले व्यवसायलाई स्प्लिट गरेर टुक्र्याएर सानो सानो पार्ने, अनि 50 लाखभन्दा सानो पार्ने, 20 लाखभन्दा सानो पार्ने, अनि धेरैवटा व्यवसाय सञ्चालन गरेर अनि मूल्यवृद्धि करको दायरामा म त छैन भन्ने त्यो कुरा पनि अब बिस्तारै हल हुँदै जान्छन्। हामी हेर्दै जान्छौँ। तपाईँहरू व्यवसाय टुक्र्याएर यसो नगर्नुहोस्। तपाईँहरूलाई हामीले दिने भनेको स्वच्छ, पारदर्शी, इमान्दार र प्रतिस्पर्धी व्यवसाय गर्ने वातावरण दिने हो। त्यसमा हामीलाई सहयोग गर्नुहोस्, हामी त्यो वातावरण सुनिश्चित गर्छौँ। त्यसो हुनाले मूल्यवृद्धि कर सम्बन्धी गरेका सुधारहरूमा सम्पूर्ण व्यवसायिक साथीहरूलाई मेरो अनुरोध के हो भने तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँहरूलाई स्वस्थ, पारदर्शी र प्रतिस्पर्धी व्यवसाय गर्ने अवसर दिन्छौँ। यति कुरामा हाम्रा कुराहरू मिल्नुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति स्थानीय प्रदेश र सङ्घको सरकार पनि भएकोले करहरू दोहोरो तेह्रो पर्यो भन्ने कुराहरू छ। गत वर्ष हामीलाई केही दुविधा भएको हो, तर हामी के नबिर्सौँ भने वित्तीय सङ्घीयता लागू भएको गत वर्ष पहिलो वर्ष हो। हामी एक वर्ष बल्ल पुरा गरेका छौँ। एक वर्षको बिचमा हामीले राजस्वको बाँडफाँड, प्राकृतिक स्रोतको बाँडफाँड, खर्चको बाँडफाँड, अधिकार र जिम्मेवारीको बाँडफाँड लगायतका यावत कुराहरू 761वटा सरकारमा, 753, 7 र 1 गरेर 761वटा सरकारमा हामीले यो व्यवस्था एक वर्षमा गर्न सक्यौँ। र हामीलाई के भनिन्छ भने वित्तीय सङ्घीयता कार्यान्वयन गरेर सहज ढङ्गले यति सजिलै सफलतातर्फ लैजानेमा नेपाल एउटा विश्वमै उदाहरणीय मुलुक भएको छ भनेर चाहिँ हाम्रा सङ्घीयता कार्यान्वयन गरेका धेरै धेरै वर्षदेखि सङ्घीयतामा रहेका युरोपेली र अरू मुलुकहरूले हामीलाई भन्ने गर्नुहुन्छ। त्यसको जस हामीले पाउने कि नपाउने, तर त्यति गरिरहँदाखेरि पनि केही सानातिना कुराहरू मिलेका छैन, ती कुराहरू मिलाउनुपर्छ। जस्तो अब हामीले चाहिँ घर बहाल करकै सन्दर्भमा पनि कुरा उठाएको छ। आयकर ऐन र स्थानीय सरकार सञ्चालनसँग सम्बन्धित कुरामा काहीँ मिलेको पनि छैन। त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनको बिचमा पनि केही कुरा मिलेका छैन। सङ्घीय कानुन र प्रदेश स्थानीय तहको कानुनमा पनि केही कुराहरू मिलेका छैन। ती कुराहरू हामी संशोधनको प्रक्रियाबाट मिलाउँदै लान्छौँ। तर एउटा कुरा चाहिँ हामीले के गरेका छौँ अहिले भने कर तीन ठाउँबाट हामी उठाउँदैनौँ। कर बाँड्छौँ, हामी विभाज्य कोषमा राखेर कर बाँड्छौँ, तर एक ठाउँबाट कर उठाउँछौँ। उठाउनेले अलि बढी पाउँछ, 60% अथवा 60% उठाउनेलाई र 40% अरू तहहरूलाई भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। अहिले त्यसमा भएको एउटा समस्या के हो भने कर उठेको छ, तर स्थानीयले उठेको कर प्रदेशलाई पनि नदिने, प्रदेशले उठे स्थानीयलाई नदिने, सङ्घमा उठाएको पनि कहिलेकाहीँ ढिलो गरिदिने। यो कुरालाई हल गर्न अहिले हामी के गर्दैछौँ भने विभाज्य कोषमा गएको रकम स्वत अटोमेटिक रूपमा आफ्नो स्थानीय तह प्रदेशको खातामा जम्मा हुने गरी सूचना प्रविधिको माध्यम, सफ्टवेयरको माध्यमबाट त्यो विकास गर्दै गएपछि अब कुन तहले उठाएको कर कसलाई दिएन भन्ने विवाद हामी स्वतः समाधान गर्नेतर्फ जाँदैछौँ। अहिले एउटा विषय उठेको छ जल्दो बल्दो रूपमा वनको। वन सम्बन्धमा म आज के स्पष्ट गर्न चाहन्छु भने साल र खयरको बिक्री समुदायभन्दा बाहिर गर्यो वन उपभोक्ता समितिले भने त्यसमा कर लाग्छ भनेर सङ्घको कानुनमा धेरै वर्षदेखि यो छ।
यो एक दुई वर्षको कुरा मात्रै होइन, नेपाल सरकारको अथवा त्यतिखेरको नेपाल सरकारको कानुन प्रणालीभित्रको कुरा हो। अब समुदाय बाहिर बिक्री गर्यो भने अलिकति कर राज्यलाई तिर, त्यो पनि साल र खैर, त्यो भनेको बहुमूल्यनिक काष्ठ वस्तु भयो भनिएको त्यति हो। स्थानीय सरकार सञ्चालन ऐनमा 10% बिक्रीको कर लिन सक्ने भन्ने व्यवस्था भयो। अब अहिले प्रदेशहरूले हाम्रो प्राकृतिक अरू स्रोत छैन, प्राकृतिक स्रोतहरू छ, त्यसमा हामीले चाहिँ कर लगाउन पाउनुपर्छ भनेर केही प्रस्तावहरू लिएर जानुभएको छ। यही कुरालाई लिएर वन उपभोक्ता समुदायहरू अलि उद्वेलित हुनुभएको छ। मेरो अनुरोध तपाईँहरू मार्फत के छ भने तपाईँहरू आउनुहोस्, वार्ता गरौँ, संवाद गरौँ, तर सरकारले वन उपभोक्ताहरूलाई 90% कर लगाइदियो भनेर त्यो 90%को आँकडा लिएर चाहिँ हामीसँग चाहिँ नआउनु होला। तपाईँले त्यो 90% कहीँ कहिले पनि प्रमाणित गर्न सक्नुहुन्न। तथ्यमा आधारित भएर, विषयवस्तुमा आधारित भएर हामी छलफल गरौँ। हाम्रो सफलता उन्मुख र सफल देखिएको एउटा जनसहभागितामा भएको प्राकृतिक स्रोतको व्यवस्थापनको नमुना सामुदायिक वनलाई हामी बिगार्न चाहँदैनौँ, अझ राम्रो बनाउन चाहन्छौँ, करको बोझ पनि थप्न चाहँदैनौँ। तर कुरा के हो भने केही स्रोतमा आफ्नो समुदायभन्दा बाहिर बिक्री गरिन्छ भने त्यो त लाभै भयो, त्यो लाभको कर त कुनै न कुनै रूपमा तिर्नु पर्यो। त्यो पैसाले फेरि समुदायकै हितमा राज्यले पनि काम गर्ने हो, राज्यको कुनै अर्को एउटा ठाउँ छैन जहाँ उसले चाहिँ खर्च गर्ने होस्, त्यो मुलुकभित्रै नै खर्च गर्ने हो। त्यसो हुनाले र जहाँ वन छ, वन नभएको क्षेत्रका मान्छेले पनि त अलिकति लाभ त पाउनु पर्यो नि त। नेपाली त सबै ठाउँका उत्तिकै हकदार हुन् त। काभ्रेको वनमा काभ्रेकै मात्रै मान्छेको 100% अधिकार हुन्छ भन्यो भने त त्यो छुट्टै एउटा स्वतन्त्र राज्यको कुरा गरे जस्तो हुँदैन र। एउटा मुलुकभित्रका प्राकृतिक स्रोतहरूमा सबै नेपालीको अधिकार त हुन्छ, तर मूल कुरा के हो भने स्थानीयको अधिकार बढी हुन्छ। त्यो अधिकार बढी अधिकारलाई सुरक्षित गर्न हामी तयार हुन्छौँ। कम अधिकार अथवा कम दाबी हुनेहरूले पनि केही न केही हिस्सा पाउनुपर्छ भनेर यो प्राकृतिक स्रोतको हामीले अहिले हिसाब किताब गर्दैछौँ। त्यसमा नदीजन्य वस्तुहरूको पनि कुरा आउन सक्छ, खानीजन्य वस्तुहरूको पनि कुरा आउन सक्छ, त्यसमा रोयल्टी खास गरी पर्वतारोहणको रोयल्टीको कुरा आउँछ, निकुञ्जहरूको कुरा आउँछ। यसरी सबैको हामीले चाहिँ प्राकृतिक स्रोतको रोयल्टीको बाँडफाँडको पनि एउटा विधि बनाइसकेका छौँ। त्यो हामी अलिकति स्थानीय तह र प्रदेशसँग पनि छलफल गर्छौँ। आउँदो भदौ 6 गते नै हामी अन्तर सरकारी वित्त परिषदको बैठक गर्दैछौँ। त्यो बैठकमा हामीले यो विषय पनि छलफल गरेर हामी एउटा सहभागितामूलक प्रणालीबाटै अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले मेरो आह्वान फेरि पनि के छ भने हामी प्राकृतिक स्रोतको व्यवस्थापनमा स्थानीयको अधिकार, स्थानीयको सहभागिता र स्थानीयको लाभलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्ने हुनाले यसमा सामान्य समस्याहरूकै बिचबाट कुनै हामी उद्वेलित हुनुपर्ने कारण छैन भन्ने कुरा मैले यहाँ अलिकति राख्न चाहेँ। म अरू एक दुईवटा कुराहरू मात्रै गर्न चाहन्छु। खास गरिकन अहिले उठेको एउटा विषय चाहिँ यो एकद्वार प्रणालीको प्रसङ्ग उठेको छ। खास गरी अहिलेको सूचना प्रविधिको युगमा हामीले दिने सबै ग्राहक सेवाहरू एकद्वार प्रणालीबाट होस् भन्ने हाम्रो चाहना हो। उद्योग खोल्नलाई हामीले औद्योगिक व्यवसाय ऐन मार्फत औद्योगिक व्यवसाय नियमावली संशोधन गरेर एकद्वार प्रणाली सुरु गरिसकेका छौँ। अझै त्यसलाई प्रभावकारी बनाउनु छ। सार्वजनिक निजी लगानी र अरू साझेदारीका अथवा विदेशी लगानीका आयोजनाहरूमा पनि एकद्वार प्रणालीबाट सेवा दिने भएर त्यसको नियमावली अहिले मन्त्री परिषदमा छ। त्यो पास गर्ने बित्तिकै हामीले विदेशी लगानीलाई पनि एकद्वार प्रणालीबाट सेवा दिन सक्छौँ। त्यसमा करको कुरा आउँछ, वित्तीय सेवाको कुरा आउँछ, त्यहाँ पानी बिजुली वनदेखि लिएर जमिनमा प्राप्तिसम्मको विषयहरू पनि आउँछन्। यी सबै विषयहरूलाई हामीले एकद्वार प्रणालीबाट समाधान गर्नुपर्छ भनेर लागेका छौँ। र यो भनिरहँदा अघि धुलीखेलको मेयरज्यूले भने जस्तै उद्योग खोल्नलाई धेरै लामो समय लाग्ने र व्यवसाय गर्नलाई तत्कालै हुने जस्तो परिस्थिति हामीले क्रमशः अन्त्य गर्दै जानुपर्छ। हामी व्यापारमुखी अर्थतन्त्रबाट उद्योग र व्यवसायमुखी अर्थतन्त्रमा लैजानको लागि हामी सबैको प्रयास रहनुपर्छ। यसमा व्यावसायिक क्षेत्रको पनि अत्यन्त ठुलो सहयोग र योगदान हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि चाहिने वातावरण बनाइदिने, नीति कानुन लगायतका कुराहरू, कर प्रणाली लगायतका कुराहरू गर्न सरकार तयार छ र त्यसको लागि सुशासन दिन सरकार छ र त्यसमा सहयोग गरेर अघि बढिदिनु हुन पनि म निजी क्षेत्रलाई आह्वान गर्दछु। र मैले मेरो कर कार्यालयको साथीहरूलाई कर तिर्ने र कर लिने बिचको सम्बन्धको विषयमा पनि धेरै ठाउँमा भन्ने गरेको छु र म आज दोहोऱ्याउँछु। तपाईँहरूले करदातालाई सम्मान साथ नागरिकले एउटा राज्य सञ्चालनको लागि गरेको योगदानको रूपमा बुझेर त्यसअनुसार करदातालाई व्यवहार गर्ने, उहाँहरूलाई सहज गर्नुपर्ने कुरा सहज गराउने, नबुझेका कुराहरू उहाँहरूमा दुविधा भएका कुराहरू रहेछन् भने सम्झाइ बुझाइ गर्ने, तर थर्काउने डराउने गर्नुपर्ने काम छैन। जनताहरू उहाँहरूकै मतले बनेको संसद, त्यही संसदले बनाएको सरकार, त्यही सरकारले सञ्चालन गरेका कार्यालयहरू। त्यसो हुनाले हामीलाई निर्माण गर्ने जनताहरू करदाता पनि हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूप्रतिको व्यवहार हाम्रो सद्भावपूर्ण हुनुपर्दछ। उहाँहरूले नबुझेको कुरा बुझाउने हाम्रो कर्तव्य हुनुपर्छ। सोधपुछ अथवा चाहिँ सामान्य इन्क्वायरीको लागि डेस्क राख्नुहोस् र यी कुराहरू चाहिँ सामान्य कुराहरू बुझाउने कुरामा कन्जुसाइ नगर्नुहोस् र एउटा असल सेवा दिने कार्यालयको रूपमा तपाईँहरू स्थापित भएर जानुहोस् भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र यो कार्यालय यो वर्ष 3 अर्ब राजस्व उठाउने भन्दैछ, भाडाको घरमा छ। 3 अर्ब राजस्व उठाउनेलाई एउटा जग्गा त खोजिदिएर हामी घर हामी आफै बनाउँछौँ। त्यसो हुनाले अर्कोचोटि फेरि अर्कै ठाउँमा यो कार्यालय उद्घाटन गर्नुपर्ने हुन्छ कि जस्तो लागिरहेछ मलाई। त्यसो नहोस् भन्नको लागि पनि र के भने कमसेकम हामीले यति धेरै राजस्व उठाउने कार्यालय बनाइरहँदा यसको आफ्नो स्थायी कार्यालय रहोस् भन्ने कुरातर्फ पनि स्थानीय तहको र खास गरी नगरपालिकाको सहयोग रहनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र एउटा दुईवटा कुराहरू अन्त्यमा मैले भन्नै पर्ने कुराहरू चाहिँ के छ भने अहिले कतिपय ठाउँहरूमा पुरानो कानुनको पुरानो विधिको त्यो लिगेसी भनौँ अथवा परम्परा भनेर हामीले कहिले गिटीरोडा बालुवाको कसैले ठेक्का लगाइदिन्छ, कहिले प्रदेशले लाउने, कहिले जिल्ला समन्वय समितिले लाउने, स्थानीय तहको त अधिकारकै कुरा भयो। यस्ता विषयहरूमा चाहिँ हामी दुविधामा नपरौँ। सरकार चाहिँ 3 तहकै हो, 4 तहको सरकारको बारे छलफल गरिएको छैन। मेरो जिल्ला समन्वय समितिको साथीहरूलाई के अनुरोध छ भने हामी जिल्ला समन्वय समितिको भूमिकाबारे अझ सशक्त बनाउने अनुगमनमा, कार्यान्वयनको अनुगमनमा, समन्वयमा, स्थानीय तह र चाहिँ प्रदेशहरूको बिचको सम्बन्धलाई सुमधुर गर्ने कुरामा अथवा नेपाल सरकारले कतिपय सङ्घले गर्ने कार्यक्रमहरूलाई तपाईँहरूले समन्वय गरिदिनुहोस् भनेको ठाउँमा प्रभावकारी रूपले अघि बढाउन यहाँहरूलाई हामीले सहयोग गर्छौँ। तर के भने अब चौथो तहको जिम्मेवारी को अपेक्षा गर्यो भने त फेरि यो अहिलेको हाम्रो राज्य संरचनाले नमिल्ने छ र कतिपय ठाउँमा त्यो भएको कारणले पनि समस्या भएको छ। त्यो नहोस् भन्ने पनि म तपाईँहरू मार्फत पनि सबै साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र मलाई लाग्छ यो वर्षभरिमा हामीले कर सम्बन्धी हाम्रा सबै दुविधाहरू, दोहोरोपनाहरू र काहीँ कतै नमिल्दा करहरू रहेछन् भने यी समस्याहरू सम्पूर्णतः हल गरिसकेका हुन्छौँ र नागरिकहरूले चाहिँ आफूले तिरेको करको जब विकासमा आफूले पाउने सेवामा त्यो चाहिँ राम्रोसँग प्रतिबिम्ब भएको देख्न पाउनुहुन्छ अनि करको बोझको त प्रसङ्गै उठाउनुहुन्न। त्यसो हुनाले खर्च गर्ने निकायहरू हामी 761वटै सरकारहरूको खर्चमा पारदर्शिता, प्रभावकारिता र त्यसले जनतामा पर्ने प्रभाव र सम्पूर्ण लोक कल्याणमा हुने विकासको कुरालाई मिलाएर हामीले हेर्नुपर्ने हुन्छ। त्यसो हो भने करको कुनै दुविधाको विषय नै रहँदैन। यही काममा हामी सबै लाग्न सकौँ। यहाँहरू सबैलाई मेरो शुभकामना पनि छ र यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।